सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज फेरि हाम्रो अफिसमा आदरणीय सरले लौका भेटाएर लिएर आउनु भएको छ। मेरो अफिसमा पनि के के आउँछ हेर्नुहोस् है। तरकारी। अब यो मलाई के लाग्यो भने कुनै किसानको होला, कसैले किन्नु भएको थियो होला, तपाईँको तरकारीको यो पोको यो हाम्रो अफिसमा आइपुगेको छ। यो 1-2 दिन भयो लौका हो, मैले यो बिग्रिएको छैन, अझै पनि केही भएको छैन। यदि कसैको हो भने लिन आउन आग्रह गर्छु, आएर लग्नु होला। हामी यही हराएका अल्पत्रहरूको खोज्ने, जिम्मा लगाउने यात्रामै रहिसकेपछि आएका चिजलाई स्वीकार्नै पर्यो। सरले लौका भेटिसकेपछि बुझाउन आउनु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सौभाग्य अधिकारी।
सौभाग्य अधिकारी। घर कहाँ हो सर?
हजुर, यहीँ भरतपुर 8।
भरतपुर 8। यो लौका कहाँ भेट्नुभयो?
यो पदमपुरको जाने बाटोमा बिचमा वनको बाटोमा भेट्या हो।
वनको बाटोमा भेट्नुभयो।
हजुर
भेटिसकेपछि बुझाउन मन लाग्यो,
हजुर हजुर।
अनि कस्तो जङ्गलमा यही अल्प गाडीबाट खसेर चाहिँ केही थाहा पाउनुभयो त पछि केही?
होइन, कसैले पनि वास्ता गरेन, मलाई खसिया जस्तो लाग्यो अनि हजुरलाई फोन गरेर म पुर्याउन आएको।
एकदमै जब खस्यो देख्नुभयो, देखिने बित्तिकै हामीलाई सम्झिनु हो, अर्जुन भुसाल कहाँ लगेर बुझाए, यो सम्बन्धित व्यक्तिले पाउँछ कि भन्ने सोचेर आउनुभयो होला पक्कै पनि, होइन?
हजुर हजुर, हो,
मलाई लाग्छ त्यही भन्नुभएको थियो मलाई फोनमा पनि, तपाईँलाई बुझायो भने त यो कसैले पाउला भनेर भएको थियो।
पाउला।
केही भन्न चाहनुहुन्छ यो कसैको हो भने?
जो कोहीको भए पनि लिन आइदिनु, लिएर गइदिनु भन्छु।
एकदमै सौभाग्य सरको यो इमान्दारितालाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यस्ता असल, यस्ता इमान्दार व्यक्तिहरूको कारणले समाजले ठुलो म्यासेज पाउँदैछ। लाग्ला एउटा लौकाको पोको त हो, के नै हो र भन्ने लाग्ला, तर यो इमान्दारिताको पोको हो, एउटा असल मनको पोको हो, यो असल हृदयको पोको हो, यो विशाल भावको पोको हो। त्यस कारणले समाजलाई चेन्ज गर्ने यिनै नै कुराबाट हो। हामीले केही चिज भेट्यौँ भने लिन हुन्न है भन्ने म्यासेज दिन चाहेका हौँ। भेट्टाएको हरेक चिज बुझाउनुपर्छ भन्न चाहेका हौँ। 1 किलो केही फेला नपरोस्, त्यो 1 किलो पनि लिन हुन्न, बुझाउनुपर्छ भन्ने हाम्रो सोच हो। 1 रुपियाँ किन्नुहोस्, त्यो लिन हुन्न, दिनुपर्छ है भन्ने क्याम्पेनको उद्देश्य हो। त्यस कारणले जुन अर्थमा जसले बुझ्न पनि पाउँछ, तर मेरो अर्थ, मेरो क्याम्पेनको अर्थ, मैले गरिरहेको प्रयासको अर्थ यो समाजलाई एउटा इमान्दारिताको म्यासेजमा डोहोऱ्याउने, यो समाजलाई एउटा विश्वासको बाटोमा डोहोऱ्याउने। आज यो नेपाली समाजमा मान्छे ढुक्कका साथ हिँड्न पाउन् कि भनुन् कि केही हरायो भने मैले पाउँछु, केही हरायो भने भेट्टाएको मान्छेले बुझाइदिन्छन्, यहाँ त लिन्नन् है, नेपाल त त्यस्तो देश हो भनेर चिनाउने हाम्रो अभियान हो। कतिसम्म सफल हुन्छौँ हुन्नौँ थाहा छैन, तर प्रयास जारी छ। यही प्रयासले धेरैमा चेन्ज आएको छ, धेरैमा सोच आएको छ, बुझाउनुपर्छ भन्ने सोच आएको छ। सर अहिले लौका बुझाउन आउनु हो, कसैले केही चिज पैसा बुझाउन आउनुहुन्छ, कसैले महत्त्वपूर्ण डकुमेन्ट बुझाउन आउनुहुन्छ, कसैले अल्पत्र मान्छे बुझाउन आउनुहुन्छ। त्यसकारण हामी लौका मात्रै खोजिरहेका छैनौँ, एउटा सामान्य चिज मात्रै खोजिरहेका छैनौँ, हामी हराएका नागरिक खोजिरहेका छौँ। अल्पत्र बाटोमा सुत्नेहरूको पनि त घर हुन्छ, परिवार हुन्छ भनेर घरको जिम्मा लगाएका छौँ। आफन्ती खोजेर आफ्नो घर कहाँ रहेछ भनेर बरु घर घरै गएर पुऱ्याएर छोडेर आएका छौँ। त्यसकारण विगतका ती कर्महरूले पाइरहेको समाजको लागि म्यासेज अझ ठुलो बन्न सकोस्। आदरणीय सौभाग्य सरको यो कर्म विशाल छ, नामै सौभाग्य। सौभाग्य सरसँग भेट्न पाएँ म पनि सौभाग्य, यही आग्रह गर्न चाहन्छु। उहाँ जतिको असल मान्छेलाई जन्म दिनुहुने भगवान रूपी बाआमालाई सम्मान, जसले सौभाग्यलाई जन्म दिनुभयो, सौभाग्य जस्तो युवाले हरेक सोच, यो उहाँको सोच यतिमा मात्र होइन। उहाँ जतिको मान्छेमा के छ भने मैले जति नै भेटौँ, 10 लाख भेटौँ, 20 लाख भेटौँ, मैले लिनुहुन्न भन्ने सोच छ। त्यो सोचको एउटा अर्थ इक्जाम्पल यो पनि हो। त्यसकारण यो म्यासेज सबै नेपालीसम्म प्रवाह गरौँ। अरूले पनि बाटोमा कहीँ कतै केही भेट्नुभयो भने तत्काल नजिकको प्रहरी कार्यालय सम्झिनै मिले, हामीलाई पनि सम्झिन मिल्छ। हामी पनि एउटा राज्यकै नागरिक हौँ, राज्यलाई सघाउने, सम्बन्धित सरकारी निकायहरूलाई सघाउने, यो देशको सहयोगी हामी एउटा युवाहरू हौँ। त्यसकारण हाम्रो कर्म यो समाजका लागि हो। यही म्यासेज सबैसम्म सम्प्रेषण गर्न आग्रह गर्छु। नमस्कार।